नमस्कार है। अब औपचारिक कार्यक्रम सुरु हुनै बाँकी छ। मैले यही क्लासको दौरानमा गएर त्यो आसन ग्रहणको कुराहरू गर्न चाहेन। हामीलाई ढिला पनि भइसकेको छ। मैले अलिकति अगाडि बढाएँ। हामीले चाहिँ यो 3 दिनमा चाहिँ होमस्टे व्यवस्थापन तालिममा चाहिँ हामीले होमस्टे कसरी सञ्चालन गर्ने, होमस्टे चलाउनको लागि कस्तो गतिविधिहरू हुनुपर्छ, होमस्टे सञ्चालन गर्नको लागि कस्तो कस्तो निकायमा चाहिँ गएर चाहिँ हामीले त्यसलाई चाहिँ जोडिनुपर्छ भन्ने कुराहरू, अनि प्लस होमस्टेमा कस्तो कस्तो खालको सरसफाइहरू।
फर्सीको हलुवा खै आज? के हलुवा यो फर्सीको हलुवा? चम्चा ल्याउनु, चम्चा।
त्यो चाहिँ फर्सीको हलुवा।
उहाँले राख्नु भएको जस्तो फर्सीको हलुवा। कसरी लगाउने? यति मात्रै हो? हुन्छ मिस, यति मात्रै फर्सीको हलुवा।
नगरपालिकाको आयोजना तथा हिमालयन फक्स टेक्नोलोजी काठमाडौँको सहकार्यमा 3 दिने आवासीय अन्तरण कार्यक्रमको आज समापनको दिनमा हामी छौँ र यो समापनको दिनमा म हिमालयन फक्स टेक्नोलोजी र त्यसको कार्यकारी प्रमुख विदुर पोखरेलको तर्फबाट तपाईँहरूलाई सबैलाई न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। हामीले 3 दिनको यो आवासीय तालिममा धेरै कुराहरू जान्ने बुझ्ने अवसर हजुरहरूलाई हामीले उपलब्ध गरायौँ जस्तो लाग्छ र तपाईँहरूले त्यस अवसरलाई तपाईँहरूले चाहिँ भोलि पर्सि आफूले
दुर्गा कुमारी राणा।
मेरो स्ट्यान्ड क्यामेरा हल्लाउनु होला है। अलिक पछाडि न।
दिलबहादुर राणा। लाइनमा बस्नुहोस् है। एलिसा आले मगर। दिलबहादुर राणा होइन, दिलबहादुर राणा मगर, दिलबहादुर राणा मगर।
दाइ, हजुर अलि यता पाउनु न, हजुरले देख्दैन अनि यहाँ मान्छेहरूलाई पनि देख्नु पऱ्यो।
कोत्रो कुमार थापा, कोत्रो कुमारी थापा। तिल कुमारी राणा।
आउनुहोस् है, गयो यता आउनु त।
सम्झना थापा। तिल कुमारी राणा पछि सम्झना थापा है। त्यसपछि मुना राणा। पार्वती राणा। मुना राणा पछि पार्वती राणा है। मुना राणा पछि पार्वती राणा। मुना राणा पछि पार्वती राणा है। त्यसपछि पार्वती पछि रामबहादुर श्रेष्ठ। रामबहादुर श्रेष्ठ। रञ्जिता राणा मगर। रञ्जिता थापा पछि रश्मि आले मगर। रश्मि आलेपछि सम्झना आले। सम्झना आले है। रश्मि पछि सम्झना आलेजी। सम्झना राणा। रञ्जिता, रञ्जिता।
दाइ, यस्तो हेर्नुहोस् है।
रश्मि आले। सम्झना आले। सम्झना आले आउनु भएको छैन? सम्झना राणा पनि हुनुहुन्न है।
सम्झना राणा। त्यसपछि रञ्जिता राणा हुनुहुन्न? रुकमाया राणा, रुकमाया राणा, सविता राणा, रुकमायापछि सविता है, सविता राणा हुनुहुन्छ। त्यसपछि दुर्गा, दुर्गा आइपुग्नु, दुर्गा कहाँ दुर्गा होइन, दुर्गा माया थापा, दुर्गा माया थापा मगरज्यू, दुर्गा भक्त हरिकुमार श्रेष्ठ, हिरा बहादुर आलेज्यू, हिरा बहादुर आले, हिरा बहादुर आले हुनुहुन्छ? ठिक छ। ईश्वरी थापा, ईश्वरी थापा, ठिक छ, सच्याउनु हुन्छ। ईश्वरी थापा हुनुहुन्छ? आउँदै हुनुहुन्छ? ल, कल्पना थापा मगर, कल्पना थापा मगर, योगेन्द्र कुमार, योगेन्द्र भइसक्यो है, ठिक छ। कुमारी राणा, कुमारी राणा, कुमारी पछि मिन कुमारी राणा, मिन कुमारी राणा, त्यसपछि मनु थापा मगर, मनु थापा मगर, चाँदनी थापा मगर, चाँदनी थापा मगर हुनुहुन्छ है। तिल कुमारी कुमारज्यू, तिल कुमारी कुमार, तिल कुमारी कुमार हुनुहुन्छ? टिकादेवी राणा, टिकादेवी राणा, बिमाया थापा मगर, बिमाया थापा मगर, बिमाया थापा मगर। अब यहाँ उपस्थित हुनुभएका, घरवास तालिममा उपस्थित हुनुभएका र प्रमाणपत्र नपाउनु हुनेहरू हामीलाई सम्पर्क गर्नुहोला, हामी उपलब्ध गराउनेछौँ है। कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा समापन गरिदिनु हुन यस कार्यक्रमका सभापतिज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू एवं हिमालयन फक्स टेक्नोलोजी कीर्तिपुर काठमाडौँका कार्यकारी अधिकृतज्यू, यो 3 दिने कार्यक्रमका प्रमुख अतिथि आदरणीय गोर्खा नगरपालिकाका नगर प्रमुखज्यू, प्रमुख प्रशिक्षकज्यू, गोर्खा नगरपालिका सामाजिक विकासका शाखा प्रमुख, कार्यकारी अधिकृत आदरणीय विदुर पोखरेल सरलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो विभिन्न परिकारहरूलाई व्यवस्थित गरेर स्थानीय परिकारहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो हाम्रा चाहिँ आन्तरिक बाह्य विभिन्न खालका चाहिँ हाम्रा पर्यटकहरू, आगन्तुकहरू, अतिथिहरू आउन सक्छ, उहाँहरूलाई पनि हाम्रो होमस्टेमा बसौँ बसौँ लाग्ने बनाउनु पऱ्यो क्या। अब जस्तो तपाईँलाई उदाहरणको रूपमा लिन्छु म, तपाईँको कुनै होटेलमा चाहिँ मलाई रक्सी खान मन लाग्यो भने पहिला गएर त्यहाँ यसो कस्तो छ रक्सी भनेपछि त्यो साहुनीले चाहिँ के गर्छ, यसो चखाउँछ, त तपाईँलाई थाहा छ नि, तपाईँहरूले पनि गाउँघरमा कस्तो छ मिठो नमिठो भनेर यति हातमा राखेपछि चट्ट लिएपछि चाख्ने चलन छ नि, चखाउँछ नि। त्यो चाखिसकेपछि के हुन्छ भने मिठो छ भने रस बसेपछि त्यो कुरा छोड्दैन मान्छेले। कि फेरि त्यहाँबाट त आज पनि ल्याउनुहोस्, भोलि पनि ल्याउनुहोस्, आज नि त्यहीँका छ, भोलि पनि त्यहीँका छ, जर्किन होइन घ्याम्पै रिटर्न गरेर त्यही मान्छे लागिपर्छ क्या। तपाईँले पनि यसलाई व्यवस्थापन गर्नुहोस्। खानाको परिकार छ, सरसफाइका परिकार छन्, तपाईँ सांस्कृतिक मनोरञ्जन कुराहरू छ, हरेक कुरालाई म्यानेज गर्नुहोस्। मान्छे यहाँ आइरहन्छ, हरेक क्षेत्रमा आउने बनाउनुहोस्। हो, त्यसतर्फ चाहिँ तपाईँहरूलाई मैले आग्रह गरेँ। यही कुराहरूलाई राख्दै फेरि पनि यो कार्यक्रम गर्नलाई नगरपालिकाले एकदम महत्त्वपूर्ण कार्यक्रमहरू ल्याइरहेछ। यो सायद मेयर साहब यो कार्यक्रममा यहाँ पहिलोचोटि आउनुभयो होला, सायद उहाँ मेयर भएको अहिले 3 वर्ष भइसक्यो, उहाँको कार्यकाल यो करिब करिब सिद्धि लागिसकेको छ। तर के छ भने नगरपालिका मेयर जस्तोलाई, मेयर एउटा चाहिँ शासक प्रमुखलाई, सत्ताको प्रमुखलाई चाहिँ कतिपय ठाउँमा चाहिँ के छ भने निषेध गरेको पनि पाएँ मैले, कार्यक्रमै नलाने।
गाउँमा भित्रिन नदिने, जसले चाहिँ उहाँको जनताको लागि वडा नगरवासीको लागि चाहिँ केही गर्छु भनेर निस्केका मान्छेलाई निषेध पनि गरेको पाइयो। त्यसले गर्दाखेरि के हुन्छ भने नगरपालिकामा भएको सेवा सुविधाबाट हामी वञ्चित हुनुपर्ने अवस्था पाइयो। त्यसैले अब आगामी दिनमा मलाई लाग्छ पस्लाङवासीसँग अन्य वडावासीसँग मेयर साहब जति झ्याम्मिनु भएको छ म पनि त्यत्तिकै झ्याम्मेछु, तपाईँहरू त्यति नै झ्याम्मिनुहोस् न। यहाँले भने चाहिँ अहिले हरेक चाहिँ गाउँ गाउँमा चाहिँ तपाईँहरूले यो कार्यक्रम ल्याउन मेयर साहब तयार हुनुहुन्छ। त्यो कुरा हामीले प्रतिबद्धता जनाउँ। यहाँ त एउटाले केही राम्रो कुरा गर्यो भने मुखै अर्काको अँध्यारो हुने, अर्काको उज्यालो छैन आफ्नै उज्यालो बनाउनु पऱ्यो क्या हामीले। हो त्यस्तो प्रविधि हामीले चाहिँ विकास गर्नु पऱ्यो। त्यो प्रविधि पनि सिकाउनु भएको छ सरहरूले। त्यसैले मलाई आगामी दिनमा वडा नम्बर 5 गोर्खा नगरपालिकासँग वडा अध्यक्षको एउटा तर्फबाट मैले के के सहकार्य गर्न सक्छु, कहाँ कहाँ मैले जोड्न सक्छु मेयर साहबलाई लगेर, होइन, कुन कुन चाहिँ विकास निर्माण ल्याउनुपर्छ त्यसबारेमा म सहकार्य गर्न म तयार छु। त्यसको लागि मैले चाहिँ हर प्रयास गर्नेछु। सम्पूर्ण एउटा 5 नम्बर वडावासी मात्रै सिङ्गो नगरपालिकाको लागि एउटा उज्जवल भविष्यको लागि चाहिँ लागि पर्नु भएको छ मेयर साहब। त्यसलाई साथमा साथ, हातमा हात, काँधमा काँध भन्ने जुन पुरानो युक्ति छ नि, हो त्यसलाई सार्थक गर्न तपाईँ हामी सबैजना लागि परौँ। अवश्य पनि नगरवासीको चाहना, नगरवासीको चाहिँ एउटा चाहिँ भविष्य, नगरवासीको चाहिँ उन्नति प्रगतिको लागि सबैजना हामी एक समय एकै थलोमा लागि पऱ्यौँ, एक मनले चाहिँ अगाडि बढ्यौँ भने सबै कुराहरू सम्भावना छ, त्यो हामीले गर्न सक्छौँ। त्यसको लागि सबैजना एकजुट हुनुहोस्। यही कुराहरू राख्दै फेरि पनि यो कार्यक्रममा सिकाएको हाम्रो प्रमुख प्रशिक्षकज्यू होइन, अब यो चाहिँ हाम्रो हिमालयन फक्सको चाहिँ हाम्रो कार्यकारी अधिकृतज्यू, हाम्रो चाहिँ मनिषा श्रेष्ठज्यूले दिएका कुराहरूलाई तपाईँहरूले चाहिँ तपाईँहरूको हातमा राखिदिएको छ क्या। तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा राम्रो एकदम चाहिँ फुलबारीमा उडिरहेको एउटा पुतली त्यो अत्यन्तै राम्रो छ, त्यो पुतलीलाई टिपेर तपाईँहरूको हातमा राखिदिनु भएको छ कि सरहरूले। त्यो पुतली भनेको के हो? तपाईँहरूलाई क्षमता दिने विधि कुराहरू, यो अनुशासनको कुरा, सरसफाइको कुराहरू, यो होमस्टे सञ्चालन गर्ने कुरा दिएको क्या। त्यो हातमा राखिसकेपछि त्यो पुतलीलाई चाहिँ त्यो मार्ने हो कि बचाउने हो तपाईँहरूको जिम्मा छ क्या। अब त्यो पुतलीलाई चाहिँ तपाईँको हातमा, दुईवटा हातमा चाहिँ राम्रोसँग जोगाएर राखिदिनुहोस्। सचेत हुनु हार्दिक अनुरोध गर्दै फेरि पनि गोर्खा नगरपालिका 5 नम्बर वडाको यो पस्लाङ होमस्टेमा जुन खालको कार्यक्रम राखिदिनु भयो गोर्खा नगरपालिकालाई धन्यवाद। त्यस्तै गरेर हाम्रो हिमालयन फक्स टेक्नोलोजीका कार्यकारी अधिकृतज्यूलाई सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद। प्रमुख प्रशिक्षक हाम्रो चाहिँ सरोज पोखरेल, सरोज बास्तोला सरलाई पनि यहाँ 3 दिनसम्म लागि परेर जुन खालको ऊर्जा यहाँ पसिदिनु भएको छ यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ सामाजिक शाखा विजय सर होइन, कृषि शाखाको चाहिँ हाम्रो चाहिँ ऋषि सर, अम्बिका म्याडम, त्यस्तै होमस्टेका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ सहभागी सबै वडाका सहभागीज्यूहरूलाई फेरि पनि आगामी दिनमा यस्तै खालको सहकार्य समन्वय गर्न चाहिँ हामी तयार हुनेछौँ। र त्यही कुराहरूलाई राख्दै तपाईँहरूलाई सिङ्गो गोर्खा नगरपालिका र 5 नम्बर वडाको तर्फबाट सबैलाई एकमुष्ट धन्यवाद दिँदै अवसर पिसर माफ पाम भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।